हिजो चाहिँ हामीले यो डिसिजन मेकिङको बेसिक कन्सेप्टहरू पढ्यौँ अनि हामीले स्पेसल अफरको पनि कन्सेप्टहरू, फर्मेटहरू र फर्मुलाहरूको बारेमा पढ्यौँ। अब आज चाहिँ हामी स्पेसल अफरबाट 2025मा सोधिएको यो केस एनालाइसिस सल्भ गर्छौँ है त। यो केस एनालाइसिस सल्भ गर्नेछौँ। यसलाई आज हामी कम्प्लिट सल्भ गर्ने गरी गर्छौँ ल। अलिकति धेरै टाइम लाग्न सक्ला, त्यही भएर अलिकति धेरै पढेर भए पनि यसलाई हामी कम्प्लिट चाहिँ गर्छौँ है त। आजै कम्प्लिट गर्छौँ। मैले क्वेसन पढ्ने स्टार्ट गरेँ, ध्यान दिएर सुन्नु होला। एउटा तपाईँले बुझ्नुभयो भने तपाईँलाई निकै सहज हुन्छ, त्यही भएर अलिकति ध्यान दिनु है। हेर्नु त, तपाईँलाई केसमा सोध्यो भने लगभग लगभग यस्तै यस्तै टाइपको क्वेसन सोध्ने हो। केसमा आएन, 15 नम्बरमा आयो भने चाहिँ अलिकति डिफ्रेन्ट टाइपको सोध्ला है त। ल, मैले क्वेसन पढ्ने स्टार्ट गरेँ, ध्यान दिएर सुन्नु होला। हेर्नु त, यो 25को क्वेसन है, लास्ट इयर केसमा सोधेको क्वेसन। क्वेसनले के भन्दैछ भनेदेखि, a company engaged in production of specialized goods called Beautiful Craft has been utilizing its 75% of its available capacity भन्दैछ। हेर्नु त, एउटा कम्पनी रहेछ। यो कम्पनीले चाहिँ एउटा ब्युटिफुल क्राफ्ट भन्ने एउटा प्रडक्ट चाहिँ उसले प्रोडक्सन गरिरहेको रहेछ। अनि उसले अहिले 75% मात्रै युटिलाइज गरेको छ है। उसको जति क्यापासिटी छ, 100% क्यापासिटी हुन्छ नि त, 100% क्यापासिटी मध्ये अहिले 75% क्यापासिटी मात्रै युटिलाइज गरिरहेको छ। 75% क्यापासिटी युटिलाइज गरिरहेको छ भन्नुको अर्थ 75% मात्रै मार्केटमा बेचिरहेको छ, बाँकी रहेको 25% चाहिँ उत्पादन गरेको छैन, त्यत्तिकै राखिरहेको छ है। The data relating to produce one unit of regular product are presented below. एउटा युनिट चाहिँ उत्पादन गर्नको लागि कति कस्ट लाग्छ, त्यसको डेटा हामीलाई तल दिएको छ है। डाइरेक्ट मेटेरियल कस्ट लाग्छ 10 रुपियाँ, एउटा युनिटको लागि 10 रुपियाँ लाग्छ अरे। डाइरेक्ट लेबर कस्ट एउटा युनिटको लागि 10 रुपियाँ लाग्छ अरे। म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट हामीलाई दिएको छ 15 रुपियाँ, अनि ब्राकेटमा per unit 0.25 hours भन्दैछ होइन। एउटा युनिट बनाउनको लागि चाहिँ 0.25 hour लाग्छ अरे। एउटा युनिट बनाउनको लागि 0.25 hour लाग्छ भन्दैछ। यसमा हामीलाई त्यो प्रोडक्ट बनाउनको लागि चाहिँ कति भेराइबल कस्टहरू लाग्छ, के कस्तो कस्टहरू लाग्छ भनेर हामीलाई इन्फर्मेसन दियो। एउटा युनिट मेटेरियल बनाउनको लागि चाहिँ 10 रुपियाँ कस्ट लाग्ने रहेछ। अनि एउटा युनिट बनाउनको लागि लेबर कस्ट 10 रुपियाँ लाग्ने रहेछ। म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट चाहिँ 15 रुपियाँ लाग्ने रहेछ। अनि एउटा युनिट बनाउनको लागि 0.25 hour लाग्छ भन्दैछ। टोटल कस्ट पर युनिट भनेर 35 रुपियाँ दिएको छ है। टोटल कस्ट पर युनिट भनेर 35 रुपियाँ दिएको छ। अनि हामीलाई तल के भन्दैछ भनेदेखि, the company at present is selling its product at ₹40 per unit. कम्पनीले चाहिँ आफ्नो प्रोडक्ट अहिले कतिमा बेचिरहेको छ त? 40 रुपियाँमा बेचिरहेको छ। The company has adopted a policy of defining its capacity in direct labour hour. कम्पनीले चाहिँ आफ्नो क्यापासिटीलाई चाहिँ डाइरेक्ट लेबर आवरमा डिफाइन गर्ने पोलिसी चाहिँ एडप्ट गरेको रहेछ। The annual normal budget hour is 30,000. जम्मा 30,000 चाहिँ उसको बजेटेड our रहेछ। And the budgeted fixed overhead for the period is 12 lakh. Budgeted fixed overhead चाहिँ 12 लाख रुपियाँ रहेछ। The special offer will have no other cost than regular production cost भन्दैछ। अब स्पेसल अफरको अरू कस्टहरू चाहिँ हुँदैन अरे है, अरू कस्टहरू चाहिँ हुँदैन अरे, रेगुलर प्रोडक्सन कस्टहरू चाहिँ हुन्छ अरे होइन। अनि अरू कस्टहरू चाहिँ हुँदैन भनेर भन्दैछ है त। ल, यसरी हामीलाई क्वेसन्सहरूको बारेमा इन्फर्मेसन दिएको छ। अनि रिक्वायर्डमा केही क्वेसन्सहरू सोधिरहेको छ। रिक्वायर्ड नम्बर वानमा के भनौँ? Define relevant and cost in decision making with suitable example भन्दैछ। ए नम्बरमा हामीले के गर्नु पर्यो भनेदेखि रिलेभेन्ट कस्टहरू अनि इरिलेभेन्ट कस्टहरू के के हुन्, त्यो चाहिँ सुइटेबल इक्जाम्पल अनुसार चाहिँ डिफाइन गर्नुपर्नेछ। बी नम्बरमा identify relevant and irrelevant cost in the above case with appropriate reason भनौँ होइन। हामीले आइडेन्टिफाई गर्नु पर्यो रिलेभेन्ट कस्टहरू के के हुन्, इरिलेभेन्ट कस्टहरू कुन कुन हुन् है, त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो माथिको केसमा। जुन हामीलाई यो केस दिएको छ, यो केसमा रिलेभेन्ट कस्टहरू कुन कुन हुन्, इरिलेभेन्ट कस्टहरू कुन कुन हुन्, त्यो कुरा हामीले यहाँनिर डिफाइन गरिदिनु पर्नेछ। अनि सी नम्बरमा the company receive an special offer to supply 40,000 units of its product much similar to one the company at present is selling in the market but under different brand name भन्दैछ। अब कम्पनीले अफर रिसिभ गरेको कुरा गर्दैछ है। कम्पनीले चाहिँ अफर रिसिभ गरेछ 40,000 युनिटको चाहिँ सप्लाई गर्नुपर्ने गरी, कम्पनीले चाहिँ 40,000 युनिट चाहिँ सप्लाई गर्नुपर्ने गरी अफर चाहिँ रिसिभ गरेछ। अनि रिसिभ गर्दै गर्दाखेरि डिफ्रेन्ट ब्रान्ड नेमबाट चाहिँ दिनुपर्ने रहेछ। The price offer is 35 per unit, 35 रुपियाँ चाहिँ प्राइसमा अफर गरेछ। मार्केटमा बेचिरहेको छ 40 रुपियाँ गोटाको दरले, होइन? त्यो प्रोडक्ट चाहिँ मार्केटमा 40 रुपियाँ गोटाको दरले बेचिरहेको छ। यहाँनिर भन्दै थियो, the company at present is selling is 40 per unit। 40 रुपियाँ गोटाको दरले चाहिँ मार्केटमा बेचिरहेको थियो। अब अफर चाहिँ कति, अफर प्राइस चाहिँ कति छ त? अफर प्राइस चाहिँ 35 राखेर चाहिँ त्यो सप्लाई गरिदिनु भनेको रहेछ, होइन? अफर चाहिँ रिसिभ गरेछ 35मा। Should the company accept this offer and also show how total profit of the company would change by accepting this offer? अब कम्पनीले चाहिँ यो अफरलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, होइन? त्यो हामीले भन्नु पऱ्यो, डिसिजन दिनु पऱ्यो। अनि त्यो कुरा चाहिँ हामीले क्यालकुलेसन गरिदिनु पऱ्यो यहाँनिर। How total profit of the company would change by accepting this offer भन्दैछ। यो अफरलाई चाहिँ एक्सेप्ट गर्यो भने कम्पनीको टोटल प्रफिट कसरी चेन्ज हुन्छ? Support your answer with differential cost analysis। Differential cost एनालाइसिसबाट चाहिँ हामीले हाम्रो एन्सरलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्दैछ है त। अनि हामीलाई डी नम्बरमा अर्को पनि क्वेसन सोध्यो है। डी नम्बरमा के भनौँ भनेदेखि, if an special offer to supply 30,000 units, what will be the effect on Kathmandu Product Limited if actual production can be produce more than its normal capacity? अर्को पनि क्वेसन सोध्यो, अफर चाहिँ 30,000को हो भने के असर पर्छ त्यो कुरा सोध्यो। अनि ई नम्बरमा अर्को पनि क्वेसन सोधेको छ। In the condition above D, is your decision change if required capacity can be increased by making addition of fixed manufacturing overhead by rupees 60,000? हेर्नु त, यो चाहिँ 60,000ले बढ्यो भने, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 60,000ले बढ्यो भने डिसिजन चाहिँ चेन्ज हुन्छ भनेर क्वेसन सोधिरहेछ है। अनि हामीलाई एफ नम्बरमा अर्को पनि क्वेसन सोधिरहेको छ। Determine the minimum floor price that Beautiful Craft should charge for 30,000 units of offer quantity, explain with reason। अब यहाँनिर चाहिँ हामीलाई मिनिमम फ्लोर प्राइस चाहिँ क्यालकुलेसन गर्न भनिरहेको छ, जुन चाहिँ 30,000 युनिटको लागि चाहिँ चार्ज गर्नुपर्छ भन्दैछ, र एक्सप्लेन विथ रिजन, रिजन सहित चाहिँ एक्सप्लेन गर भनेर भन्दैछ है त। ल, यसरी हामीलाई 2025मा यो स्पेसल अफरबाट केस एनालाइसिसमा क्वेसन सोधेको रहेछ है। अब हामी यो केस एनालाइसिसलाई सल्भ गर्छौँ। ल, 2025 August September question number 1 solution। ल, यो ए नम्बरको चाहिँ मैले गरिनँ। ल, ए नम्बरको मैले गरिनँ है। ए नम्बरको हिजो हामीले लेखिसकेको छौँ। रिलेभेन्ट कस्ट भनेको कस्तो हो, इरिलेभेन्ट कस्ट भनेको कस्तो हो भनेर हिजो हामीले पढिसकेको छौँ। थ्योरिटिकल कन्सेप्टहरू पढ्दै गर्दाखेरि हिजो हामीले यसको बारेमा पढेको छौँ, त्यही भएर मैले यसको बारेमा लेखिनँ। ल, तपाईँले अगाडिको भिडियोबाट सार्नु होला। अब म बी नम्बरबाट स्टार्ट गर्छु सिधै। बी नम्बरमा हामीलाई के भनेको छ हेर्नु त। बी नम्बरमा के भनौँ भनेदेखि, identify relevant and irrelevant cost in the above case with appropriate reason भन्दैछ। हामीले के गर्नु पर्यो भनेदेखि रिलेभेन्ट कस्टहरू र इरिलेभेन्ट कस्टहरू चाहिँ यो अबोभ केसमा के के छ त हो, त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो, होइन? माथि दिएको केसमा चाहिँ रिलेभेन्ट कस्टहरू के के छन् र इरिलेभेन्ट कस्टहरू के के छन् त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। अनि with appropriate reason, appropriate reason सहित चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने छ है त। अब यहाँनिर रिलेभेन्ट कस्टहरू कुन कुन हुन्, इरिलेभेन्ट कस्टहरू कुन कुन हुन् हो, त्यो कुरा हामीले लेखिदिनु पर्यो है। In the Above case the following relevant and irrelevant costs are given. यहाँनिर I नम्बरमा रिलेभेन्ट कस्ट भन्नु। रिलेभेन्ट कस्टहरू के के हुन्? हामीले अगाडि पढेको छौँ है। हिजो मैले तपाईँहरूलाई इम्पोर्टेन्ट नोटहरू लेखाइदिँदै गर्दाखेरि कुन कुन कस्टहरूलाई रिलेभेन्ट कस्टहरू भन्ने, कुन कुन कस्टहरूलाई इरिलेभेन्ट कस्टहरू भन्ने भनेर हामीले लेखेको छौँ हिजो। रिलेभेन्ट कस्ट भनेको चाहिँ डिसिजन लिएको कारणले गर्दाखेरि त्यो सँगै इन्फ्लुएन्स हुने कस्टहरू, त्यो सँगै बढ्ने कस्टहरू होइन, त्यो सँगै परिवर्तन हुने कस्टहरू रिलेभेन्ट कस्टहरू। अब यहाँनिर रिलेभेन्ट कस्टहरू कुन कुन होला हेर्नु त? त्यो डिसिजन लिएको कारणले गर्दाखेरि के कुरा बढ्छ? एउटा डाइरेक्ट मेटेरियल बढ्ने भयो होइन, अनि अर्को डाइरेक्ट लेबर कस्ट पनि बढ्ने भयो, अर्को manufacturing overhead per unit, यो म्यानुफ्याक्चरिङ ओभरहेड पनि बढ्ने भयो होइन। म्यानुफ्याक्चरिङ भनेर दिएको रहेछ भेराबल, हामीले भेराबलको पार्ट चाहिँ यहाँबाट छुट्याउनुपर्छ होइन, भेराबलको पार्ट चाहिँ छुट्याउनुपर्छ। ल यहाँ सुरुमा लेख्नु डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल। हामीले यहाँनिर रिजन पनि लेख्नु भनिरहेको छ है यसमा। Identify relevant and irrelevant cost in the above case with appropriate reason. Appropriate reason सहित हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। ल डाइरेक्ट मेटेरियल भनेर लेख्नु। ल direct material, direct material is relevant cost, relevant cost because decision making increases this cost भन्छौँ। यो डाइरेक्ट मेटेरियल रिलेभेन्ट कस्ट भयो। किन रिलेभेन्ट कस्ट भयो त? किनकि डिसिजन मेकिङ गरेको कारणले गर्दाखेरि, डिसिजन लिएको कारणले गर्दाखेरि चाहिँ यो कस्ट बढ्ने भयो है। त्यस पछाडि अर्को के? Direct material, direct labour cost, direct labour cost, direct labour cost पनि रिलेभेन्ट कस्ट भयो होइन। त्यस पछाडि अर्को के? अर्को भनेको हामीहरूको variable manufacturing overhead, variable manufacturing cost होइन। यिनीहरू पनि के भयो त? यिनीहरू पनि रिलेभेन्ट कस्टहरू भयो। तपाईँले एकैचोटि लेख्दा पनि हुन्थ्यो, यिनीहरूको लाइनमा लेख्दा पनि भयो ल। त्यस पछाडि अरू के के हुनसक्छ? अरू रिलेभेन्ट कस्टहरू के के हुनसक्छ यहाँनिर? एउटा डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर कस्ट भयो, भेराबल म्यानुफ्याक्चरिङ ओभरहेड भयो, अनि अर्को के हुनसक्छ भन्नु त? अरू के हुनसक्छ यहाँनिर? अझै छ, अझै छ। यो डिसिजन लिएको कारणले गर्दाखेरि चाहिँ त्यो चेन्ज हुने कस्टहरू होइन, इन्फ्लुएन्स हुने कस्टहरू रिलेभेन्ट कस्टहरू हुन्। अझै छ रिलेभेन्ट कस्टहरू, हामीले हिजो पढेको छौँ है। हिजो हामीले कुन कुन कस्टहरूलाई रिलेभेन्ट कस्टहरू मान्ने भनेर हामीले पढेको छौँ। ल यहाँनिर हेर्नु त, म तपाईँलाई देखाउँछु हिजो हामीले पढेको कुराहरू, रिलेभेन्ट कस्टहरू र इरिलेभेन्ट कस्टहरू। ए रेगुलर सेल्सलाई चाहिँ कट अफ गर्नु पर्यो भने होइन, रेगुलर सेल्सलाई चाहिँ कट अफ गर्नु पर्यो भने जुन त्यो अपर्च्युनिटी कस्ट हुन्छ, अपर्च्युनिटी कस्ट लाग्छ नि, त्यो पनि रिलेभेन्ट कस्ट हुन्छ। अनि अर्को एक्स्ट्रा के भन्छ, एक्स्ट्रा इन्भेस्टमेन्ट गरेको छ, फिक्स एसेटमा चाहिँ एक्स्ट्रा इन्भेस्टमेन्ट गरेको छ भने त्यो पनि हामीहरूको रिलेभेन्ट कस्टहरू हुन्छ है त। नर्मली यो तिनवटा चाहिँ हामीहरूको रिलेभेन्ट कस्ट भयो होइन, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि भेराबल म्यानुफ्याक्चरिङ कस्ट, यिनीहरू हामीहरूको रिलेभेन्ट कस्ट भयो। त्यसै गरी अर्को रिलेभेन्ट कस्ट भनेको opportunity cost, opportunity cost, यो अपर्च्युनिटी कस्ट पनि रिलेभेन्ट कस्ट भयो। त्यसै गरी अर्को के हुनसक्छ? अर्को भनेको यहाँनिर extra investment in fix assets भनेर कतै दिएको छ, यता तल कति दिएको थियो अघि एक्स्ट्रा इन्भेस्टमेन्ट भनेर? 60,000 यहाँनिर है। Additional investment in fixed asset, additional investment in fixed asset। तपाईँले यो तिनवटा मात्रै लेख्दा पनि हुन्छ, direct material, direct labour, variable manufacturing cost, तिनवटा लेख्दा पनि भयो, किनभने माथिको केसमा त हामीलाई तिनवटा दिएको छ नि त। यिनीहरू पनि रिलेभेन्ट कस्टहरू हुनु चाहिँ अपर्च्युनिटी कस्ट भयो, एडिसनल इन्भेस्टमेन्टहरू भयो होइन। एडिसनल इन्भेस्टमेन्ट गर्नु परेको छ, जस्तो उसले चाहिँ कस्तो कस्तो कन्डिसनमा एडिसनल इन्भेस्टमेन्ट गर्नुपर्छ होइन, त्यो कम्पनीको छापहरू हालेर दिनुपर्ने हो कि कम्पनीसँग लगेर ढुवानी गरिदिनु पर्ने हो कि, त्यस्तो अवस्थामा एडिसनल इन्भेस्टमेन्ट कस्ट फिक्स एसेट्समा पनि एडिसनल रूपमा लगानी गर्नुपर्ने हुन्छ हो, त्यसलाई पनि हामीले रिलेभेन्ट कस्टको रूपमा चाहिँ कन्सिडर गर्छौँ ल। हो, यो अपर्च्युनिटी कस्टहरू छ कि छैन त्यो पनि त्यसलाई पनि तपाईँले विचार गर्नु है त। ल, यसमा मैले यति नै भने है। अब अर्को हेर्नु, अर्को इरिलेभेन्ट कस्ट के हो त यहाँनिर? इरिलेभेन्ट कस्ट भनेको हामीहरूको यो फिक्स्ड कस्ट भनेको इरिलेभेन्ट कस्ट भयो होइन। फिक्स्ड कस्ट भनेको चाहिँ इरिलेभेन्ट कस्ट भयो, जुन हामीहरूको फिक्स कस्ट छ, फिक्स कस्ट भनेको चाहिँ इरिलेभेन्ट कस्ट भयो। Fixed manufacturing cost, fixed manufacturing cost is irrelevant भनेर लेख्नु है। IRRELEVANT, irrelevant cost because BECAUSE, because decision making will not change this cost। ल, यो हामीहरूको इरिलेभेन्ट कस्ट भयो है त। फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ इरिलेभेन्ट कस्ट भयो, अनि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि भेराबल म्यानुफ्याक्चरिङ कस्ट, मेनली यो तिनवटा कस्टहरू रिलेभेन्ट कस्टहरू भयो। अनि यहाँनिर अपर्च्युनिटी कस्ट पनि छ होइन। अपर्च्युनिटी कस्ट भनेको चाहिँ कति युनिट सेक्रिफाइस गर्नुपर्छ त, त्यो बराबरको त अब रिलेभेन्ट कस्ट भयो नि त, त्यो डिसिजनले चेन्ज गर नि त, डिसिजनको कारणले गर्दाखेरि त्यो कस्ट लाग्यो। अनि additional investment in fixed assets, fix एसेसमा अतिरिक्त लगानी गर्नु परेको छ भने त्यो पनि हामीहरूको रिलेभेन्ट कस्ट अन्तर्गत आउँछ है त। र तपाईँले यहाँ माथि तिनवटा लेख्दा भयो होला। हामीलाई अबको केसमा, यो माथिको केसमा चाहिँ हेरेर लेख्नु भनिरहेको छ, direct material, direct labour, variable manufacturing cost तिनवटा लेख्दा भइहाल्छ है त। ल, यसरी हामीले गर्नु पर्यो। अब म अर्को नम्बरतिर गएँ ल, म अर्को नम्बरतिर गएँ। सी नम्बरमा के भन्दैछ? The company received an special offer। अब स्पेसल अफरको कुरा चाहिँ यहाँनिर हामीलाई दिएको छ है। सुरु मैले गिभनहरू सारेर चाहिँ गर्नुपर्ने रहेछ यो एन्सरहरू लेख्नुभन्दा अगाडि। ठिकै छ, अब यहाँनिर मैले गिभनहरू सारेँ ल। गिभनहरू सार्ने भन्दा पनि सुरुमा फर्मेट बनाऊँ अनि लास्टमा वर्किङ नोटबाट गरौँला ल। हामीले हिजो पनि सुरुमा फर्मेटै गरेको थियौँ, अनि त्यस पछाडि लास्टमा मैले वर्किङ नोट ल्याएको थिएँ। हो, त्यसै गरी यहाँनिर मैले फर्मेट बनाएँ ल। सुरुमा फर्मेट बनाऊँ अनि त्यस पछाडि क्वेसन सल्भ गरौँ है। यहाँ सी नम्बर भनिदिनु ल, सी नम्बर भनिदिनु, differential cost analysis। Differential cost एनालाइसिसबाट चाहिँ क्यालकुलेसनलाई सपोर्ट गर भन्दै थिएँ, त्यही भएर डिफ्रेन्सियल कस्ट एनालाइसिस भन्नु। यहाँनिर पार्टिकुलर्स भनिदिनु, पार्टिकुलर्स। त्यस पछाडि यहाँनिर विदाउट अफर, विदाउट अफर भन्नु यहाँनिर डिफरेन्सियल, अनि यहाँनिर विथ अफर, विथ अफर भनेर भनिदिनु। ल, यसरी तपाईँले एउटा फर्मेट बनाउनु। ल, फर्मेट बनाइसके पछाडि हामीले के गर्नु पर्यो त? फर्मेट बनाइसके पछाडि हामीले सेल्स भनेर राख्नु पर्यो। सेल्स युनिट, सेल्स युनिट, यहाँनिर प्राइस पनि लेख्नु सजिलो हुन्छ। मार्केटमा कति रुपियाँ गोटाको दरले बेचिरहेको छ भन्नुहुन्छ, अनि अफरमा कतिले माग्दैछ? मार्केटमा 40 रुपियाँ गोटाको दरले बेचेको होला है, कि कति रुपियाँ थियो? मार्केटमा 40 रुपियाँ गोटाको दरले बेचिरहेको छ है, मार्केटमा 40 रुपियाँ गोटाको दरले बेचिरहेको छ, अफरमा 35 रुपियाँ गोटाको दरले माग्दैछ है। मार्केटमा 40 रुपियाँ गोटाको दरले बेचेको छ एट the rate 40, अफरमा 35 रुपियाँ गोटाको दरले माग्दैछ, त्यही भएर एट the rate 35 लेख्नु। अब यहाँनिर विचार गर्नु है, यहाँनिर विचार गर्नु, विदाउट अफरमा त यो केस हुँदैन होइन, यो केस त लेख्नु भएन। विदाउट अफरको केसमा यो यहाँनिर त यो लेखिँदैन नि त होइन, विदाउट अफरमा त अफरको कुरा लेखेर भएन। विदाउट अफरमा जम्मा कति युनिट बेचिरहेको छ है, विदाउट अफरमा जम्मा कति युनिट बेचिरहेको छ मलाई भन्नु त। यो क्यालकुलेसन गर्नुभन्दा अगाडि हामीले केही वर्किङ नोटहरू गरेर निकालौँ ल। त्यो वर्किङ नोट चाहिँ खासमा हामीले सुरुमा गर्नु पर्थ्यो है, वर्किङ नोट चाहिँ हामीले खासमा सुरुमा गर्नु पर्थ्यो, तर हामीले सुरुमा अरू अरू क्वेसन्सहरू नै सल्भ गऱ्यौँ, त्यही भएर अब वर्किङ नोट गरौँ ल। यहाँनिर दुई चारवटा वर्किङ नोटहरू हामीले गर्नुपर्छ। मैले तपाईँलाई हिजो जे जे कुराहरू ल्याइदिएको थिएँ हो त्यो कुराहरू क्यालकुलेसन गरेर निकालौँ ल। सबैभन्दा सुरुमा हामीले नर्मल क्यापेसिटी निकाल्नु पर्यो है। सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो त? नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर तपाईँले वर्किङ नोट भनेर भन्ने, यो वर्किङ नोट सुरुमा गर्दाखेरि चाहिँ बेटर हुन्छ ल। वर्किङ नोट भन्नु सुरुमै गर्नुभयो भने सजिलो हुन्छ। वर्किङ नोट सबैभन्दा सुरुमा नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट कति हुन्छ त? नर्मल क्यापेसिटी अथवा आउटपुट कति हुन्छ त्यो निकाल्नु पर्यो। आउटपुट अब यो निकाल्नको लागि हिजो मैले टोटल डिएलएच अथवा टोटल मेसिन our के दिएको छ त होइन, त्यसलाई हामीले पर डिएलएच अथवा पर मेसिन आवरले भाग गर्नुपर्छ भनेर भनेको थिएँ। यहाँनिर हामीलाई के दिएको छ भन्नु त, यहाँनिर क्वेसनले नै भन्दैछ, यहाँ के भन्दैछ भनेदेखि the company has adopted a policy of defining its capacity in direct labour hour. कम्पनीले आफ्नो क्यापेसिटीलाई चाहिँ डाइरेक्ट लेबर आवरमा डिफाइन गर्ने पोलिसी चाहिँ अडप्ट गरेको रहेछ। यहाँनिर भनेको हामीलाई त्यो डाइरेक्ट लेबर our चाहिँ दिएको छ। हेर्नु त जम्मा कति लाग्छ अरे, 30,000 घन्टा चाहिँ छ अरे। टोटल डिएलएच भन्नु यसलाई टोटल डिएलएच भन्नु, टोटल डिएलएच भनिदिने, टोटल डिएलएच डिभाइडेड बाई यसलाई पर युनिट डिएलएचले भाग गरिदिने। टोटल डिएलएच हामीलाई कति दिएको छ? टोटल डिएलएच दिएको छ जम्मा 30,000 घन्टा दिएको छ। पर युनिट 0.25 our. एउटा युनिट बनाउनको लागि कति घन्टा लाग्छ भनेको, एउटा युनिट बनाउनको लागि 0.25 आवर लाग्छ अरे। यसले भाग गरिदिनु पर्यो, 0.25 आवरले भाग गरिदिनु पर्यो, 0.25 आवरले भाग गरिदिनु पर्यो। यो कति आउँछ साथीहरू क्यालकुलेसन गरेर भन्नु त। नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट कति आउने रहेछ? च्याट बक्समा लेख्नु त कति आउँछ यो। यो क्यालकुलेसन गरिसके पछाडि दोस्रो नम्बरमा हामीले कति क्यापेसिटी युटिलाइज गरिरहेको छ त्यो निकाल्नु पर्यो। 1,20,000 आउँछ अरे। हेर्नु त 1,20,000 युनिट, 1,20,000 युनिट जम्मा यति बनाउन सक्छ भनेको है, जम्मा 1,20,000 बनाउन सक्छ भनेको नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट भनेको यो कम्पनीले जम्मा 1,20,000 युनिट चाहिँ बनाएर बेच्न सक्छ होइन, 1,20,000 चाहिँ बनाउन सक्छ। यो कम्पनीको जम्मा क्यापेसिटी भनेको 1,20,000वटा बनाउने हो, 1,20,000वटा बनाउन सक्छ। तर कम्पनीले अहिले कति मात्रै युटिलाइज गरिरहेको छ? कम्पनीले चाहिँ अहिले 75% मात्रै युटिलाइज गरिरहेको छ। करेन्ट युटिलाइजेसन भन्नु।
1,20,000को 75% र यो क्यालकुलेसन गर्नु कति आउँछ मलाई भन्नु। पर्खिनु, मै क्यालकुलेसन गर्छु, अलिक छिटो हुन्छ होला। ल, 1,20,000को 75% गर्दाखेरि यो आउँछ 90,000। 90,000 चाहिँ अहिले के गरिरहेको रहेछ त? 90,000 चाहिँ उत्पादन गरेर बेचिरहेको रहेछ। 1,20,000 उत्पादन गर्न सक्छ जम्मा। जम्मा नर्मल क्यापेसिटी भनेको 1,20,000 छ। 1,20,000वटा वस्तु बनाउन सक्छ, तर त्यो मध्ये अहिले 90,000 मात्रै बनाएर बेचिरहेको छ। यसको अर्थ कम्पनीको आइडियल क्यापेसिटी कति छ त्यो निकाल्नु पर्यो। Idle capacity भनेको जम्मा 1,20,000 बनाउन सक्छ, 1,20,000 बनाउन सक्छ, त्यो मध्ये 90,000 मात्रै बिक्री गरिरहेको छ। यसको अर्थ कति भयो आइडल क्यापेसिटी? कति चाहिँ त्यत्तिकै नबनाइकन छोडेको छ त? आइडल क्यापेसिटी भनेको कति आउँछ? 1,20,000बाट 90,000 घटाउनु भयो भने आइडल क्यापेसिटी भनेको 30,000 युनिट आउन सक्छ। 30,000 युनिट चाहिँ आइडल क्यापेसिटी आउँछ है। 30,000 युनिट चाहिँ आइडल क्यापेसिटी रहेछ। कम्पनीले 1,20,000 बनाउन सक्छ, नर्मल क्यापेसिटी 1,20,000को छ, 90,000 चाहिँ अहिले बिक्री गरिरहेको छ, 30,000 चाहिँ बिक्री गरेको छैन कि यो चाहिँ यत्तिकै आइडल खेर गइरहेको छ है। जम्मा 30,000 युनिट चाहिँ खेर गइरहेको छ भनेको बनाउन सकेको छैन भनौँ न। जम्मा 1,20,000 मध्ये 90,000 चाहिँ बेचिरहेछ, बाँकी रहेको 30,000 चाहिँ उसले उत्पादन गरेको छैन, त्यत्तिकै छोडिदिरहेछ। अब यस्तो अवस्थामा अफर पनि आएको छ, हेर्नु त अफर कतिको आएको छ? अफर कतिको आएको थियो हेर्नु साथीहरू, अफर कतिको आएको थियो? अफर भनेको 40,000 युनिटको आएको थियो। 40,000 युनिटको चाहिँ अफर आएको थियो। कति रुपियाँ गोटाको दरले? 35 रुपियाँ गोटाको दरले। Offer 40,000 units at the rate Rs 35। यो भनेको अफर आएको छ है, यति अफर आएको छ, 40,000 युनिटको अफर आएको छ, 35 रुपियाँ गोटाको दरले चाहिँ अफर आएको छ। यो अफर हो होइन। कम्पनीले चाहिँ 30,000 आइडल क्यापेसिटी आएको छ, जम्मा 40,000 चाहिँ अफर आयो। अब के गर्नु पर्यो? यहाँनिर अपर्च्युनिटी कस्ट पनि छ है, अपर्च्युनिटी कस्ट पनि छ। मार्केटमा दिँदै गरेकोलाई चाहिँ के गर्नु पर्यो त? मार्केटमा जुन 90,000 दिँदै गरेको थियो नि त्यसलाई कटाएर अब के गर्नु पर्यो त? यता दिनु पर्यो है। त्यसबाट चाहिँ कति कटाएर दिनुपर्छ त? जस्तो अब 40,000 भने पछाडि 10,000 कटाएर दिनु पर्यो है। मार्केटमा जति बेच्दै आएको थियो त्यसबाट 10,000 चाहिँ कटाएर दिनु पर्यो। यति कुराहरू क्यालकुलेसन गर्नु पर्यो ल हिसाब गर्दै गर्दाखेरि। त्यस पछाडि अर्को हामीलाई चाहिने भनेको यहाँनिर हेर्नु त, यो के भन्छ म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट भनेर दिएको थियो। अब यसमा एउटा भेराबल छ है, यो म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ, भेराबल र फिक्स छुट्याएको छैन, हामीले छुट्याएर लेख्नुपर्छ है। म्यानुफ्याक्चरिङ ओभरहेड भनेर दिएको छ होइन, म्यानुफ्याक्चरिङमा एउटा भेराबल पनि हुन्छ फिक्स पनि हुन्छ, छुट्याएर दिएको छैन, हामीले छुट्याएर निकाल्नु पर्यो ल। त्यो पनि क्यालकुलेसन गरौँ। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भन्नु, अथवा यसलाई हामी एसएफओआर पनि भन्छौँ र स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भन्छ। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त? एसएफओआर अथवा एसएफएमओआर होइन, यो निकाल्नको लागि हामीलाई FIXD fixed manufacturing overhead कति दिएको छ त्यसलाई हामीले नर्मल क्यापेसिटीले भाग गर्नु पर्यो। नर्मल क्यापेसिटीले भाग गर्नु पर्यो, नर्मल क्यापेसिटी। अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ हेर्नु त, यो हामीलाई छुट्टै दिन्छ ल, fix overhead fix manufacturing overhead भनेर छुट्टै दिएको छ। यहाँनिर कता दिएको थियो है, यो फिक्स ओभरहेड भनेर दिएको थियो। यो हामीहरूको फिक्स ओभरहेड भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हो ल। यो तपाईँले फिक्स ओभरहेड दिएको छ नि यो हो है। र यसलाई भाग गरिदिने, यसलाई तपाईँले फिक्स ओभरहेड मात्रै भन्दा पनि भयो। यो कति दिएको छ? 12 लाख रुपियाँ दिएको छ है। 1 2 3 4 5 divided by normal capacity कति छ? नर्मल क्यापेसिटी भनेको माथि 12 को पछाडि चारवटा जिरो। ल यो क्यालकुलेसन गर्दा कति आउँछ? यसको रेट कति आउने रहेछ? यो कति आउँछ? चारवटा जिरो चारवटा जिरो हिँडो, 12 12 10 आउने रहेछ, 10 चाहिँ रहेछ। हेर्नु त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट कति रहेछ? फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट 10 रुपियाँ रहेछ होइन। अब 10 हो भने पछाडि भेराबल चाहिँ बाँकी हो कि जम्मा 15 छ नि त, म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 15 छ। यो भित्र एउटा फिक्स पनि हुन्छ, अर्को भेराबल पनि हुन्छ। 10 मध्ये, सरी, 15 मध्ये 10 चाहिँ फिक्स रहेछ, बाँकी रहेको 5 चाहिँ भेराबल भयो। यहाँ लेख्नु VARIABLE, variable manufacturing overhead rate. जम्मा 15 थियो, 15 मध्ये 10 यो हो, बाँकी रहेको 5 चाहिँ यो रहेछ, 5। ल, यति कुरा हामीले क्यालकुलेसन गर्नुपर्छ। ल साथीहरू, हाम्रो डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाउनुभन्दा अगाडि, होइन, डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाउनुभन्दा अगाडि यो कुराहरू हामीलाई चाहिन्छ। यति कुराहरू हामीले अनिवार्य रूपमा निकाल्नु पर्यो है, अनिवार्य रूपमा हामीलाई चाहियो। सुरुमा हामीले नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट निकाल्नु पर्यो है, नर्मल क्यापेसिटी अथवा नर्मल आउटपुट निकाल्नु पर्यो। त्यस पछाडि अहिले कति क्यापेसिटी युटिलाइजेसन गरिरहेको छ त्यो निकाल्नु पर्यो। अनि आइडियल क्यापेसिटी कति छ त्यो निकाल्नु पर्यो, कति बराबरको अफर गरेको त्यो राख्नु पर्यो। अनि अब त्यो हामीलाई छुट्याएर दिएको छैन भने, होइन, म्यानुफ्याक्चरिङ कस्टलाई चाहिँ छुट्याएर दिएको छैन भने हामीले के गर्नु पर्यो त? छुट्याएर राख्नु पर्यो। यति कुराहरू है, यति कुराहरू जहिले पनि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ है त। ल, यति कुराहरू क्यालकुलेसन गरिसके पछाडि मात्रै यो तपाईँहरूले के बनाउनुहुन्छ त? डिफ्रेन्सियल कस्ट एनालाइसिस बनाउनुहुन्छ है त। ल, अब हेर्नु, विदाउट अफरको केसमा जम्मा कति बेचिरहेको थियो भन्नु त मलाई अब भनिदिनु। अफर प्राप्त गर्नुभन्दा अगाडि, होइन, अफर प्राप्त गर्नुभन्दा अगाडि मार्केटमा कति बेचिरहेको थियो, कति युनिट बेचिरहेको थियो? ल मलाई यति कुरा भनिदिनु तपाईँहरूले, अफर प्राप्त गर्नुभन्दा अगाडि मार्केटमा कति बेचिरहेको थियो? 90,000 भन्दै हुनुहुन्छ सुमनजीले। ल, अरू साथीले पनि भन्नु, कति कति बेचिरहेको थियो मार्केटमा अफर गर्नुभन्दा अगाडि है, अफर प्राप्त गर्नुभन्दा अगाडि मार्केटमा कति बेचिरहेको थियो? मार्केटमा त 75% बेचिरहेको थियो नि त, 75% चाहिँ युटिलाइज गरिरहेको थियो। 90,000 मार्केटमा बेचिरहेको थिएँ, अहिले 75% युटिलाइज गरिरहेको छ भन्नुको अर्थ 90,000 युनिट चाहिँ मार्केटमा बेचिरहेको रहेछ। यसरी तपाईँले यहाँनिर 90,000 लेख्नुहुन्छ विदाउट अफरमा। विदाउट अफर हो, त्यही भएर अफरकोमा हामीले केही पनि लेख्नु परेन। अब विथ अफरको केसमा के हुन्छ साथीहरू? विथ अफरको केसमा अफर कति बराबरको मागेको छ? अफर भनेको 40,000 बराबरको मागेको हो कि होइन? अफर भनेको कति बराबरको मागेको त? अफर भनेको 40,000को मागेको, त्यही भएर अफरमा 40,000 लेखिदिने यहाँ 40,000। अफरलाई 40,000 दिइसके पछाडि बाँकी मार्केटमा कति बेच्छ होला भन्नु त? अफरलाई 40,000 दिइसके पछाडि बाँकी रहेको मार्केटमा कति बेच्न सक्छ भन्नु, च्याट बक्समा लेख्नु। अफरलाई 40,000 दिए पछाडि मार्केटमा कति बेच्न सक्छ? जम्मा उसको क्यापेसिटी भनेको 1,20,000को हो होइन? जम्मा क्यापेसिटी 1,20,000को, 1,20,000 भन्दा बढी त सामान्य उत्पादन गर्न सक्दैन। त्यो मध्ये 40,000 चाहिँ अफरलाई दिन्छ, किनकि 40,000 दिए भन्दैछ उसले। 40,000 चाहिँ अफरलाई दिन्छ। 40,000 अफरलाई दिइसके पछाडि बाँकी कति बच्छ त्यो चाहिँ मार्केटमा पठाउँछ। जम्मा 1,20,000, 1,20,000 उत्पादन गर्न सक्छ, त्यो मध्ये 40,000 चाहिँ कसलाई दिन्छ त? अफरलाई दिन्छ। बाँकी कति बच्यो? 80,000। 80,000 चाहिँ मार्केटमा पठायो कि। यसरी बुझ्नु पर्यो है। अघि अफर प्राप्त गर्नुभन्दा अगाडि चाहिँ 90,000 मार्केटमा पठाइरहेको थियो। अब अफर प्राप्त गरिसके पछाडि 90,000 पठाउन सक्दैन, 80,000 मार्केटमा पठाउँछ, बाँकी रहेको 40लाई चाहिँ अफरमा दिन्छ है त। ल, यो कन्सेप्ट तपाईँले बुझ्नुभयो कि भएन? डिफ्रेन्समा लेख्दा पनि भयो, नलेख्दा पनि हुँदैन, त्यस्तो कति फरक आउँछ डिफ्रेन्समा। त्यही जम्मा यतातिर 1,20,000 90 30,000 फरक लेख्दा भइहाल्यो यहाँनिर। र यहाँ 30,000 लेख्दा भयो तपाईँले डिफ्रेन्समा, नलेख्दा पनि त्यस्तो असर परेन। ल, यो बुझ्नुभयो कि भएन? मलाई यति कुरा भनिदिनु तपाईँले। यो कुरा नबुझिकन अगाडि बढेको महत्त्व हुँदैन होइन? यही कुरै बुझ्नु भएको छैन, फर्स्ट स्टेप नै बुझ्नु भएन, तल बढेर के काम? त्यही भएर यति बुझ्नु भयो कि भएन सबै साथीहरूले कमेन्ट गर्नु। यो लेखेको बुझ्नु भयो कि भएन? कमेन्ट गरेको साथीहरूले मात्रै बुझेको भनेर मैले मान्नु। यहाँ एक दुईवटा मात्रै कमेन्ट आइरहेको छ। के छ यहाँ केही समस्या छ भने भन्नु, सोध्नु है, सोध्नु चाहिँ। यसलाई मैले क्लोज गरिदिएँ। सर एकचोटि फेरि भनिदिनु न, अरू साथीहरूलाई पनि हो, एकचोटि फेरि भनिदिनु पर्ने हो। ल सुन्नु, एकचोटि भन्छु अनि म अगाडि बढिहाल्छु। ल तपाईँहरूले भन्नु न केही पनि। हेर्नु, यहाँनिर हामीले दुईवटा केस हेर्दैछौँ।
एउटा विदाउट अफर, अफर प्राप्त गर्नुभन्दा अगाडिको केस। ल, यसलाई एकछिन बिर्सिदिनु, यो साइड बिर्सिदिनु। अफर गर्नुभन्दा अगाडिको केस के थियो? अफर प्राप्त गर्नुभन्दा अगाडि मार्केटमा बेचिरहेको थियो 90,000, होइन? मार्केटमा 90,000 बेचिरहेको थियो। यो अफर प्राप्त गर्नुभन्दा अगाडि, यो यसलाई पनि बिर्सिदिने, यसले पनि तपाईँलाई कन्फ्युजन गरायो होला, मैले बेकारमा लेखेँ यो। हेर्नु त, अफर प्राप्त गर्नुभन्दा अगाडि, अफर प्राप्त गर्नुभन्दा अगाडि 90,000 मार्केटमा बेचिरहेको थियो, होइन? यो भनेको 75% युटिलाइज गरेर मार्केटमा बेचिरहेको थियो। अफर प्राप्त गर्नुभन्दा अगाडिको केस हो है। अब अफर प्राप्त गरौँ, अफर प्राप्त गरिसके पछाडि अफर प्राप्त गरौँ, 40,000को अफर प्राप्त गरेको छ कि छैन? 40,000 युनिट चाहिँ मागो उसले, होइन? 40,000 युनिट मागो, 40,000 उसलाई दिनु पर्यो, 40,000 उसलाई दिनु पर्यो। त्यही भएर यो 40,000, यो विथ अफरमा 40,000 चाहिँ उसलाई दिएको हो कि, 40,000 जसले मागेको थियो उसलाई दिएको। अनि बाँकी रहेको 80,000 चाहिँ कहाँ पठाएको त? बाँकी रहेको 80,000 चाहिँ मार्केटमा पठाएको। जम्मा 100% क्यापेसिटी युटिलाइज गर्दाखेरि 1,20,000वटा सामान बनाउन सक्छ, होइन? 1,20,000वटा सामान बनाउन सक्छ। 1,20,000 मध्ये 40,000 त अफरले लगिहाल्यो, अनि बाँकी रहेको 80,000 चाहिँ मार्केटमा गएको हो कि। मार्केटमा पहिला 90,000 पठाउँदै थियो, अब अफर आएको कारणले गर्दाखेरि मार्केटमा चाहिँ 10,000 घटाउनु पर्यो, होइन? अनि के गर्नु पर्यो त? पठाउनु पर्यो उतातिर, अफरलाई बाँकी रहेको 40,000 पठाउनु पर्यो। ल, यो केस हो। ल ल, त्यस पछाडि अब हामीले सेल्स रेभेन्यू निकाल्नु पर्यो। Sales revenue, sales REVENUE, sales revenue निकाल्नको without अफरमा 90,000 बेचेको छ, 90,000 इन्टु 40 गर्नु पर्यो। यहाँ राखिदिउँ, 90,000 इन्टु 40 गरिदिउँ, यो आउँछ 36को पछाडि पाँचवटा जिरो, 36को पछाडि पाँचवटा जिरो, 36 लाख। अब विथ अफरमा कसरी निकाल्ने ध्यान दिनु है। विथ अफरमा कसरी निकाल्ने? मार्केटमा कति रुपियाँ गोटाको दरले बेच्छ भन्नु त? मार्केटमा कति रुपियाँ गोटाको दरले बेच्छ? मार्केटमा 40 रुपियाँ गोटाको दरले बेच्छ। कतिवटा बेच्छ? 80,000वटा बेच्छ। 80,000 इन्टु 40 गरिदिने, 80,000 इन्टु 40 गरिदिने। अनि प्लस अफरमा 40,000वटा बेच्छ, कति रुपियाँ गोटाको दरले बेच्छ? इन्टु 35 रुपियाँ गोटाको दरले बेच्छ, इन्टु 35 गरिदिनु, यो आउँछ 46 लाख रुपियाँ। ए, 46 लाख रुपियाँ चाहिँ जम्मा सेल्स हुने रहेछ। डिफ्रेन्स निकालिदिनु। डिफ्रेन्स निकाल्दाखेरि यसबाट यो घटाउनु है, विथ अफरबाट विथआउट अफर घटाउनु। 46 लाखबाट 36 लाख घटाउँदाखेरि 10 लाख आउँछ। ल, बुझ्नु भएन भने सोध्नु ल केही कुराहरू, म सरसर्ती अगाडि बढ्दै जान्छु, कहाँनिर बुझ्नु हुँदैन फेरि एकचोटि भनिदिनु, यो बुझिनँ भनेर भन्नु है त। ल, अब यति गरिसके पछाडि लेस गर्नु पर्यो भेराबल कस्टहरू, भेराबल कस्टहरू हामीले घटाउनु पर्यो। भेराबल कस्टहरू के के छ भन्नु मलाई यहाँनिर? भेराबल कस्ट भनेको एउटा डाइरेक्ट मेटेरियल भयो, direct material cost, यो एट the rate 10 rupees. अर्को direct labour cost, direct labour cost at the rate 10 rupees. अर्को म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट छ, यसमा फिक्स पनि छ भेराबल पनि छ। हामीले भेराबल क्यालकुलेसन गरेर निकालेको छौँ, 5 रुपियाँ आएको थियो होइन। ल, variable manufacturing cost at the rate 5। ल, अब यति गरिसके पछाडि ध्यान दिनु, जम्मा 10 रुपियाँ लाग्छ डाइरेक्ट मेटेरियल कस्ट, एउटा युनिट उत्पादन गरेको 10 रुपियाँ लाग्छ। विथआउट अफरमा कति उत्पादन गरेको छ? विथआउट अफरमा उत्पादन गरेको हो कि नै? 90,000 उत्पादन गरेको छ। 90,000को लागि कति लाग्छ त? 90,000 लाग्ने भयो पनि यसरी गर्नु पर्यो।
नेट अड्किरहेको थियो हो। हेर्नु त, यो डाइरेक्ट मेटेरियल कस्टमा 9 लाख रुपियाँ लाग्ने भयो। ल, डाइरेक्ट मेटेरियल कस्टमा 9 लाख रुपियाँ लाग्ने भयो। 90,000 यो एउटाको लागि 10 रुपियाँ लाग्छ। जम्मा 90,000 उत्पादन गरेको हो नि त, 90,000 बेचेको हो नि त। यो विदाउट अफरमा 90,000 बेचेको, एउटाको 10 रुपियाँ लाग्छ भने पछाडि 90,000 इन्टु 10 गर्दाखेरि 90,000को 9 लाख लाग्ने भयो। त्यसै गरी डाइरेक्ट लेबर कस्ट पनि एउटाको लागि 10 रुपियाँ लाग्छ, 90,000को लागि 9 लाख रुपियाँ लाग्ने भयो। त्यसै गरी भेराबल म्यानुफ्याक्चरिङ कस्ट एउटाको लागि 5 रुपियाँ लाग्छ, 90,000को लागि 4.5 लाख रुपियाँ लाग्ने भयो। यसरी हामीले निकाल्नु पर्यो। ल ल, अब यतातिर ध्यान दिनु, यतातिर ध्यान दिनु, यो साइडमा ध्यान दिनु। यहाँनिर जम्मा कति उत्पादन गरेको? जम्मा 1,20,000 उत्पादन गरेको कि होइन? जम्मा 1,20,000 उत्पादन गरेको, 1,20,000 उत्पादन गरेको, 1,20,000 उत्पादन गरेको भने पछाडि 1,20,000 इन्टु एउटालाई 10 रुपियाँ लाग्छ भने पछाडि 1,20,000लाई 12 लाख रुपियाँ लाग्ने भयो। यता 12 लाख रुपियाँ लाग्ने भयो, यहाँ 12 लाख रुपियाँ। यता पनि 12 लाख रुपियाँ लाग्छ। 80,000 बुझिनँ सर, अघि म्यासेज गर्नु पर्थ्यो, अहिले गर्नुभएछ 80,000 आएको। ल, म यो सुरुमा कम्प्लिट गर्ने नि, त्यस पछाडि भन्छु। ल, यो जम्मा 80,000 र 40,000ले गरेर 1,20,000 भयो होइन। 1,20,000 उत्पादन गरेको हो नि त, विथ अफरमा चाहिँ 1,20,000 उत्पादन गरेको हो। एउटाको लागि 10 रुपियाँ लाग्छ डाइरेक्ट मेटेरियल भने पछाडि एक लाख 12 लाख रुपियाँ लाग्ने भयो। डाइरेक्ट लेबर कस्ट पनि एउटाको लागि 10 रुपियाँ लाग्छ, 1,20,000को लागि कति लाग्ने भयो? 12 लाख रुपियाँ लाग्ने भयो। त्यसै गरी भेराबल म्यानुफ्याक्चरिङ कस्ट एउटाको लागि 5 रुपियाँ लाग्छ, 1,20,000को लागि कति लाग्छ त? 1,20,000 इन्टु 5 गर्दाखेरि यो भनेको 6 लाख रुपियाँ, आधी लाख ठ्याक्क आधी भयो होइन त, 6 लाख रुपियाँ लाग्ने भयो। 80,000 कसरी आएको भनेदेखि नि, यता ध्यान दिनु, यो 80,000 कसरी आएको भनेदेखि, 80,000 कसरी आएको भनेदेखि जम्मा अफरमा आएको छ 40,000को होइन, 40,000को चाहिँ अफरमा आएको छ। 40,000 यहाँनिर दिन्छ। फुल क्यापेसिटी उत्पादन गर्दाखेरि 1,20,000 हो कि होइन है। क्यापेसिटी चाहिँ फुल युटिलाइज गर्दाखेरि 1,20,000 उत्पादन गर्न सक्छ। अब उसले कति मागेको छ? 40,000 मागेको छ, 40,000 मागेको छ नि त, त्यही भएर 40,000 उसलाई दिएको हो होइन, अफरलाई 40,000 दिएको। अनि 1,20,000 मध्ये 40,000 अफरलाई दिइसके पछाडि मार्केटमा कति जाने भयो त? मार्केटमा जाने भयो, मार्केटमा कति जाने भयो? 80,000 जाने भयो। त्यही भएर यो 80,000 आएको है। यो मार्केटमा चाहिँ 80,000 मात्रै जाने भयो क्या। मार्केटमा चाहिँ अब 80,000 जाने भयो। पहिला मार्केटमा 90,000 जान्थ्यो होइन, पहिला मार्केटमा 90,000 जान्थ्यो, अब कति जाने भयो त? अब 80,000 मात्रै जाने भयो। 10,000 चाहिँ यहाँबाट कट्ने भयो कि त्यो अफरलाई जाने भयो। त्यो चाहिँ यसरी गर्नु, यसरी बुझ्नु है त। ल, अब यो क्यालकुलेसन गर्नु साथीहरू कति आउँछ? टोटल भेराबल कस्ट भन्नु, total variable cost, total variable cost कति आउँछ यो? 9 9 18, 18 4ले कति हुन्छ? 22,50,000, 22,50,000। यतातिर 12 12 24, 24 र 6 30 लाख हुन्छ। यतातिर कति हुन्छ यो? 7.5 लाख हो। डिफ्रेन्समा कति आउँछ? 30 लाख माइनस 22,50,000 गर्दाखेरि 7.5 लाख। अब यो प्रत्येकको डिफ्रेन्स पनि निकालिदिइराख्नु पर्यो। यहाँ 3 लाख आउला, यहाँ पनि 3 लाख। यतामा यता घटाउने हो ल, विथमा विथआउट घटाउने हो। यहाँनिर कति आउँछ? 4,50,000 माइनस 6 लाख गर्दाखेरि 1.5 लाख। अब के गर्नु भनेदेखि अब कन्ट्रिब्युसन मार्जिन निकाल्नु। कन्ट्रिब्युसन मार्जिन भन्नु, कन्ट्रिब्युसन मार्जिन सिएम पनि भन्छ। कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि के गर्नु पर्यो त?
सेल्स रेभेन्यूबाट भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन मार्जिन निकाल्नु। सेल्स रेभेन्यू कति छ? सेल्स रेभेन्यू यहाँ 36 लाख छ। 36 लाखसँग यो 22,50,000 घटाउनु। 36 लाख माइनस 22,50,000 गर्दाखेरि यो आउँछ 13,50,000। यता 2,50,000 आउँछ होला यो, होइन? 46बाट 30 लाख घटाउनु त कति आउँछ? 16 लाख। अब लेस गर्ने, less fixed cost। Fixed cost कति छ भन्नु त? फिक्स कस्ट हामीलाई दिएको थियो कति? फिक्स कस्ट भनेको 12 लाख रुपियाँ दिएको रहेछ। यो 12 लाख रुपियाँ दिएको छ, 12 लाख रुपियाँ राखिदिनु पऱ्यो। 12 लाख रुपियाँ। यो बढ्दैन है, यो बढ्दैन, यो जस्ताको त्यस्तै हुन्छ। अब नेट इन्कम निकालिदिनु। नेट इन्कम अथवा नेट प्रफिट के भन्नुहुन्छ यसलाई? कन्ट्रिब्युसन मार्जिन कति आउँछ? यो 1.5 लाख आउला, होइन? यहाँ 2,50,000, 4 लाख। यसबाट यो घटाएर यो निकाल्दा पनि हुन्छ, यो माथिको ल्याउँदा पनि भयो। ल, हेर्नु त, अब यहाँनिर हामीले डिसिजन दिनु पर्यो। यसको आधारमा हामीले के गर्नु पर्यो त? डिसिजन दिनु पर्यो। Support your answer with differential cost analysis भन्दै थियो। हामीले कस्ट चाहिँ क्यालकुलेसन गऱ्यौँ, होइन? हामीले एन्सरहरू चाहिँ निकाल्यौँ। अब के गर्नु पर्यो त? डिसिजन दिनु पर्यो। के गर्ने त अब? त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? अफरलाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, के गर्ने त? त्यो हामीले डिसिजन दिनु पर्यो है त। के गर्ने साथीहरू? अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त? के गर्ने त? अब तपाईँहरू म्यानेजर हुनुहुन्छ, हिसाब गर्दै गर्दाखेरि के गर्ने? डिसिजन दिनु लु। अफरलाई के गर्ने, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? प्रफिट आयो, एक्सेप्ट गर्ने भन्दै हुन्छ। एक्सेप्ट गर्ने। ल हेर्नु त, अब यहाँनिर प्रफिट चाहिँ बढ्यो कि है, प्रफिट बढेको छ 2,50,000ले चाहिँ प्रफिट बढेको छ। त्यही भएर हामीले अफरलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो है। अफर एक्सेप्ट नगर्दाखेरि 1.5 लाख रुपियाँ नाफा कमाइरहेको थियो। अफर एक्सेप्ट गर्यो भने 4 लाख रुपियाँ नाफा हुन्छ कि होइन? 4 लाख रुपियाँ नाफा कमाउँछ। यसको अर्थ नाफा चाहिँ कतिले बढेको छ? त्यही 2,50,000ले बढेको छ। त्यही भएर तपाईँहरूले अब डिसिजन दिनुहुन्छ, डिसिजन दिनुहुन्छ, डिसिजन चाहिँ अब दिनु पर्यो तपाईँले। डिसिजन मेकिङ भन्ने च्याप्टर हो, होइन? डिसिजन मेकिङ भन्ने च्याप्टरमा अब तपाईँले डिसिजन दिनु पर्यो। If we accept the offer, company's profit will increase by Rs 2,50,000. So we should Accept the offer. ल, अफरलाई चाहिँ हामीले एक्सेप्ट गर्नु पर्यो। हामीले अफरलाई एक्सेप्ट गऱ्यौँ भने के हुन्छ त? अफरलाई एक्सेप्ट गर्यो भने चाहिँ 2,50,000ले प्रफिट बढ्छ कि, त्यही भएर हामीले अफरलाई एक्सेप्ट गर्नु पर्यो। ल, यसरी तपाईँले लेखिदिनुहुन्छ है त। ल, मैले अब ढिला गरिनँ, म अलिकति स्पिड बढाएँ है। रिक्वायर्ड नम्बर डी हेर्नु त। रिक्वायर्ड नम्बर डीमा के भन्दैछ? If an special offer to supply 30,000 units. अब चाहिँ 30,000को मात्रै अफर आयो, अघि चाहिँ 40,000को अफर आएको थियो, अब 30,000को मात्रै अफर आयो भने what will be the effect on the Kathmandu Product Limited if actual production can be produce more than its normal capacity भन्दैछ है। अब 30,000को अफर आयो भने चाहिँ के हुन्छ त? त्यो हामीले क्यालकुलेसन गरेर देखाइदिनु पर्यो। अब यहाँनिर if offer is 30,000 units at the rate 35 होइन, 30,000 युनिटको अफर आयो भने चाहिँ के हुन्छ त्यो हामीले क्यालकुलेसन गरिदिनु पर्यो। ल, यसको लागि पनि अब त्यही फर्मेट बनाउँदै गरौँ। यो चाहिँ अलिकति स्पिड गयो होला। म अघि चाहिँ 40,000को अफर आएको थियो, त्यही भएर हामीले 40,000बाट गऱ्यौँ। अब 30,000को अफर आयो, 30,000बाट गर्नु पर्यो। ल, म अलिकति छिटो छिटो गएँ ल। सेल्स युनिट विथआउट अफरमा 90,000 बेचिरहेको, अनि अब विथ अफरमा कति कति बेच्छ त? अफरको 30,000मा आएको छ, 30,000 दिने भयो। अनि मार्केटमा कति जान्छ भन्नु त? अब मार्केटमा 90,000 नै जान्छ। यहाँ बिचमा त त्यही 30,000कै डिफ्रेन्स भयो होला। सेल्स रेभेन्यू भनिदिनु। मार्केटमा बेच्दाखेरि कति रुपियाँ गोटाको दरले बेच्ने हो? मार्केटमा बेच्दाखेरि यहाँनिर लेखौँ, यसरी सजिलो हुन्छ। मार्केट एट the rate 40, यता अफर एट the rate 35, नौ चौको 36, एक 36 लाख रुपियाँ नै भयो यहाँनिर। यतातिर भनेको 1,20,000, 1,20,000 इन्टु 35 गर्दा कति हुन्छ यो? ए सरी सरी, यहाँ त्यस्तो होइन है, त्यस्तो होइन, 90,000। यहाँ अब विथ अफरमा चाहिँ के हुने भयो त? 90,000 चाहिँ 40 रुपियाँ गोटाको दरले बेच्ने भयो। 90,000 इन्टु 40 गर्दाखेरि यति भयो, अनि प्लस बाँकी रहेको 30,000 चाहिँ 35 रुपियाँ गोटाको दरले बेच्ने भयो। यो गर्दाखेरि 46,50,000 आउने रहेछ। 46,50,000। ल, 46,50,000 माइनस 36 लाख गर्नु पर्यो। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि यो आउँछ 10,50,000। यो बुझ्नुभयो नि? यो रायको बुझ्नुभयो नि होइन? यसबाट लेस गर्नु पर्यो, लेस भेराबल कस्ट, भेराबल कस्ट गर्ने। भेराबल कस्टमा के के लाग्छ? त्यही डाइरेक्ट मेटेरियल कस्टहरू होइन, direct material cost, direct Material cost at the rate Rs 10, direct labour cost at the rate Rs 10, variable MFG cost at the rate 5, total variable cost 90,000 into 10 9 lakh, यता पनि 9 लाख, यता पनि त्यही 4.5 लाख, जोड्नु 9 9 18, 18 चारले 22,50,000, यता 9 र 3ले 12 1 20, यो सेम टु सेम 12 लाख, यता पनि 12 लाख, 6 लाख, यता 30 लाख भयो जम्मा। यहाँनिर 7.5 लाख नै, 3 लाख, अब यहाँ कति हुन्छ? कति थियो अगाडि? 1,50,000। ल भेराबल कस्ट त सेम नै लाग्ने भयो होइन। कन्ट्रिब्युसन मार्जिन निकाल्नु। 36 लाखबाट घटाउने कति आउँछ? 36 लाखबाट 22,50,000 घटाउनु, 36 लाख माइनस 22,50,000 गर्दाखेरि यहाँ आउँछ 13,50,000। यता 10,50,000 माइनस 7.5 लाख गर्दाखेरि 3 लाख। 46,50,000 माइनस 30 लाख गर्दाखेरि 16,50,000। Less fixed cost. Fixed कस्टमा केही पनि चेन्ज हुँदैन, 12 लाख रुपियाँ थियो, 12 लाख रुपियाँ। नेट प्रफिट कति आउँछ यो? 1.5 लाख, 3 लाख, 4,50,000। ल अब डिसिजन के हुन्छ साथीहरू? अब डिसिजन के हुन्छ? अब के गर्ने यसलाई? अफरलाई, यो अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्नु त? अघि 40,000 मागेको थियो, 40,000 माग्दाखेरि एक्सेप्ट गर्ने अफरलाई। अब 30,000 माग्यो भने चाहिँ के गर्ने? एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? ल यहाँ पनि एक्सेप्टै गर्नु पर्यो। ल यो केसमा पनि एक्सेप्टै गर्नु पर्यो। किन एक्सेप्ट गर्ने? हेर्नु त है, प्रफिट चाहिँ 3 लाखले बढेको छ नि त। डिसिजन लेखिदिनु तल तपाईँले है, यहाँनिर प्रफिट चाहिँ 3 लाखले बढेको छ, त्यही भएर अफरलाई चाहिँ एक्सेप्ट गर्ने भनेर लेखिदिनु ल तल डिसिजनमा तपाईँहरूले। Decision profit if the company accept the offer, the profit will be increased by Rs 3 lakh. So the company should accept the offer. ल, कम्पनीले चाहिँ अफर एक्सेप्ट गर्नु पर्यो। अफर एक्सेप्ट गर्यो भने प्रफिट चाहिँ 3 लाखले बढ्छ, त्यही भएर अफरलाई चाहिँ एक्सेप्ट गर्ने भनेर लेख्नु पर्यो है त। ल, यो तपाईँले बुझ्नुहुन्छ, के छ त्यस्तो नबुझ्ने कुराहरू? भरे एकचोटि फेरि भिडियो हेर्नु होइन, भोलि फेरि एकचोटि भिडियो हेर्नु अनि आफै पनि ट्राई गर्नु। त्यति गर्दा त पक्कै पनि बुझिन्छ। एउटा क्वेसन भरे म तपाईँलाई होमवर्क पनि दिन्छु, तपाईँले त्यो ट्राई गर्नुहुन्छ। ल, अब अर्को नम्बर हेर्नु त। यो हामीले डी नम्बरको कम्प्लिट गऱ्यौँ। ई नम्बर हेर्नु। ई नम्बरमा के भन्दैछ यहाँनिर हेर्नु त। In the condition above D, जुन हामीहरूको डी नम्बरको कन्डिसन छ नि माथि, जुन हामीहरूको डी नम्बरको कन्डिसन छ माथि, डी नम्बरको जुन कन्डिसन छ माथि, is your decision change, तपाईँको डिसिजन चेन्ज हुन्छ अरे त। If required capacity can be increase by making addition on fix manufacturing overhead by rupees 60,000। यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 60,000ले बढ्यो भने है, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 60,000ले बढ्यो भने डी नम्बरको डिसिजन चाहिँ चेन्ज हुन्छ भनेर क्वेसनले सोध्यो है त। डी नम्बरको डिसिजन चाहिँ चेन्ज हुन्छ अरे त यदि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 60,000ले बढ्यो भने त्यस्तो अवस्थामा डी नम्बरको डिसिजन चेन्ज हुन्छ कि हुँदैन भनेर क्वेसनले सोधिरहेको छ है त। ल, अब यो कुरा हामीले क्यालकुलेसन गरिदिउँ ल। डी नम्बरमा if fixed manufacturing if fixed manufacturing overhead increase by Rs 60,000, 60,000ले बढ्यो भने चाहिँ चेन्ज हुन्छ कि हुँदैन त? तपाईँको डिसिजन चाहिँ चेन्ज हुन्छ कि हुँदैन? डी नम्बरमा जुन तपाईँले डिसिजन दिनुभएको थियो नि, हो त्यो डिसिजन चाहिँ चेन्ज हुन्छ कि हुँदैन भनेर क्वेसनले सोधेको ल। Increase profit in D भन्नु। डीमा कतिले प्रफिट बढेको छ? 3 लाखले। अब खर्च कतिले बढेको छ? त्यही खर्च 60,000ले बढेको छ। Less additional fix manufacturing overhead, fix manufacturing FMG overhead 60,000ले बढेको छ नि त, अझै पनि प्रफिटै हुन्छ। 60,000ले खर्च बढ्यो भने पनि अझै पनि कति प्रफिट हुन्छ? 2,40,000 प्रफिटै हुन्छ। त्यही भएर डिसिजन चाहिँ चेन्ज हुँदैन है, अझै पनि डिसिजन चेन्ज हुँदैन, सेम डिसिजन हुने भयो। 3 लाख रुपियाँ प्रफिट कमाएको छ होइन, 3 लाख रुपियाँ प्रफिट कमाउँछ डी नम्बरमा। अब 60,000ले खर्च बढ्यो भने अझै 2,40,000 प्रफिटै हुन्छ। त्यही भएर डिसिजन चेन्ज हुँदैन ल। यसरी तपाईँले लेखिदिनु। यहाँनिर तपाईँले अलिकति तल ल्याङ्ग्वेजमा लेखिदिनु ल मिलाएर। यदि खर्च चाहिँ 60,000ले बढ्यो भने कम्पनीको प्रफिट स्टिल 2,40,000 हुन्छ, त्यही भएर नो चेन्ज, केही पनि चेन्ज हुँदैन भनेर लेखिदिनु पर्यो है त। ल, यो ई नम्बरको पनि भयो। अब एफ नम्बर लास्टको रहेछ यो, हेर्नु त। लास्टमा हामीलाई के सोधिरहेछ भनेदेखि determine the minimum floor price भनेको न्यूनतम प्राइस चाहिँ कति हुनुपर्छ त? That beautiful craft, यो ब्युटिफुल क्राफ्ट भनेको माथि त्यो के प्रोडक्टको नाम दिइरहेको थियो होइन, अथवा यो के हामीलाई त्यो ब्युटिफुल क्राफ्ट भनेर माथि यहाँनिर भन्दै थियो। Specialize goods called Beautiful Craft, यो कुनै गुड्सको नाम हो। Determine the minimum floor price, minimum floor price भनेको ब्रेक इभन प्राइस कति राख्नुपर्छ त होइन, न घाटा न नाफा हुनको लागि प्राइस कति राख्नुपर्छ भनेको should charge for 30,000, 30,000को लागि चाहिँ कति राख्नुपर्छ अरे त, 30,000को लागि कति राख्नुपर्छ भनेर सोधिरहेको छ। Of offer quantity, explain with reason. दुईवटा प्राइस दिएको रहेछ हामीलाई यहाँनिर, 25 र 27। के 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 दिएको यो सुरुमा एउटा क्यालकुलेसन गरौँ न कति आउँदो रहेछ। यो एफ नम्बरमा मिनिमम फ्लोर प्राइस भन्छ, कहिलेकाहीँ ब्रेक इभन प्राइस पनि भन्छ, मिनिमम फ्लोर प्राइस अथवा कहिलेकाहीँ ब्रेक इभन प्राइस बिपी पनि भन्न सक्छ। यो क्यालकुलेसन हामीले गरिदिनु पर्यो। यो क्यालकुलेसन गर्नको लागि फर्मुला छ एउटा, यो क्यालकुलेसन गर्ने formula minimum floor price Floor price is equal to current market price, current market price minus increase in profit, increase in profit divided by number of offer unit भनेर तपाईँले लेखिदिनु है त। Number of offer unit, offer unit भनेर लेखिदिने है, नम्बर अफ अफर युनिट भनेर लेखिदिनु। मिनिमम फ्लोर प्राइस निकाल्ने फर्मुला है त। अवश्य हामीलाई दुईवटा एन्सर दिएको छ, निकाल्न चाहिँ 30,000को लागि निकाल भनेको छ भन्न चाहिँ होइन, 30,000को लागि निकाल भनौँ भन्न चाहिँ, तर दुईवटा एन्सर दिएको रहेछ। हेर्नु त, for 30,000 unit floor price, current market price भनेको 40 रुपियाँ माइनस कति हुन्छ प्रफिट, प्रफिट कतिले बढ्छ, प्रफिट कतिले बढ्छ 30,000 युनिटमा, 30,000 युनिट हुँदाखेरि प्रफिट कतिले बढ्छ, 3 लाख रुपियाँले कि कति लाखले बढ्दै थियो अघि प्रफिट, 3 लाख रुपियाँले बढ्दै थियो होइन, 3 लाख रुपियाँ भागा नम्बर अफ अर्डर, अर्डर भनेको त 30,000 रुपियाँ। सरी, यहाँनिर अफर प्राइस लेख्नु ल, यहाँनिर मार्केट प्राइस होइन, अफर प्राइस बनाउनु, अफर प्राइस चाहिँ बनाउनु ल, ओएफएफइआर अफर प्राइस बनाउनु। अफर प्राइस भनेको 35 ल, 35, 3 लाख भागा 30,000 गर्नु, अब 3 लाख त्यही भयो। यो चाहिँ अब कति आयो त 25 दिएको रहेछ यहाँनिर यसरी। अब त्यो अर्को फर 30,000, फर 30,000 नै भन्नुहुन्छ, अर्को क्यालकुलेसन गरिदिनु तपाईँले चाहनुभयो भने फर 30,000 भन्नुहुन्छ। Floor price is equal to current offer price, current offer price minus increase in profit. यो फर्मुला लेखिरहन आवश्यक छैन है, माथि लेखिसकेको छ। अफर प्राइस भनेको 35 छ, 35 छ, total cost per unit 35 छ, 35 माइनस प्रफिटमा कतिले बढेको छ, 2,40,000ले, 30,000। त्यो उयो बढ्दाखेरिको कन्डिसन होला यो। यो गर्दाखेरि यो 8 आउँछ, 35मा 8 घटाउनु पऱ्यो, 35 माइनस 8 गर्दाखेरि, 35 माइनस 8 गर्दाखेरि 27 आउँछ। ल ल यसरी तपाईँहरूले यो फ्लोर प्राइस भनेको ब्रेक इभन प्राइस हो कि, फ्लोर प्राइस भनेको चाहिँ ब्रेक इभन प्राइस हो, न घाटा न नाफा हुने कन्डिसन हो ल, न नाफा न घाटा हुने कन्डिसन हो। 60,000ले चाहिँ त्यो 60,000ले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट चाहिँ बढ्यो भने 27 रुपियाँ त्यसको प्राइस राख्नुपर्ने रहेछ होइन। अनि यो अर्को नर्मल कन्डिसनमा चाहिँ 25 राख्नुपर्ने रहेछ। यसरी गर्नु ल। ल अर्को हामीलाई के त्यहाँ रिजन सिजन के पनि भन्दै थियो, रिजनहरूको एक्सप्लेन विथ रिजन भन्दै थियो, अलिकति रिजन यहाँनिर लेखिदिनु। If company set Rs 25 floor price in first condition and set Rs 27 floor price in second condition, then companies gain or loss will be zero. ल कम्पनीले चाहिँ पहिलो कन्डिसनमा 25 रुपियाँ प्राइस सेट फ्लोर प्राइस सेट गर्यो भने अनि दोस्रो नम्बरमा चाहिँ 27 रुपियाँ फ्लोर प्राइस चाहिँ सेट गर्यो भने फ्लोर प्राइस चाहिँ सेट गर्यो भने त्यस्तो अवस्थामा कम्पनीको नाफा र घाटा चाहिँ जिरो हुन्छ कि। न कम्पनीलाई नाफा हुन्छ, न कम्पनीलाई नाफा हुन्छ, न कम्पनीलाई घाटा हुन्छ। यो भनेको चाहिँ त्यस्तो प्राइस हो जुन प्राइस चाहिँ अब जुन प्राइसमा कम्पनीले अफर पायो भने, भनौँ न, जुन प्राइसमा चाहिँ कम्पनीले अफर पायो भने त्यस्तो कन्डिसनमा कम्पनीलाई नाफा पनि हुँदैन, कम्पनीलाई चाहिँ घाटा पनि हुँदैन। यो ब्रेक इभन प्राइस हो कि, नाफा पनि नहुने प्राइस, घाटा पनि नहुने प्राइस। ल, यसरी तपाईँले गर्नु होला। अब तपाईँहरूलाई एउटा होमवर्क है, तपाईँहरूले एउटा होमवर्क, तपाईँले कुन क्वेसन सल्भ गर्नु भनेदेखि नि, तपाईँहरूले कुन क्वेसन सल्भ गर्नु भनेदेखि एउटा यस्तै यस्तै टाइपको क्वेसन छ होइन। यो क्वेसन हेर्नु त, 2015मा सोधेको क्वेसन, यो 2015मा सोधेको क्वेसन तपाईँले ट्राई गर्नुहुन्छ है त। ल, यो 2015मा सोधेको क्वेसन ट्राई गर्नु। 2015मा सोधेको क्वेसन छ नि, हेर्नु त है। यो 2015मा सोधेको क्वेसन अलिकति छोटो छ, ठ्याक्कै अहिले हामीले सल्भ गरेको जस्तै क्वेसन हो, त्यसलाई तपाईँले ट्राई गर्नु ल।